प्रतिनिधि सभा निर्वाचनमा अपेक्षाभन्दा कमजोर नतिजा आएपछि नेकपा एमाले भित्र आत्मसमीक्षाको बहस सुरु भएको छ। पार्टीका शीर्ष नेताहरूले नै नेतृत्व, नीति र कार्यशैलीबारे पुनर्विचार गर्नुपर्ने धारणा सार्वजनिक गर्न थालेका छन्। उपमहासचिव योगेश भट्टराईले भदौ 23 र 24 पछि पार्टीले अवलम्बन गरेको राजनीतिक लाइन उपयुक्त नभएको भन्दै त्यसलाई सच्याउनु पर्ने बताएका छन्। उनले नेतृत्व र नीतिप्रति जनताले असन्तुष्टि व्यक्त गरेको स्पष्ट देखिएको भन्दै वास्तविकतालाई स्वीकार गरेर जनसमर्थन पुनः आर्जन गर्ने दिशामा पार्टी अघि बढ्नुपर्ने बताए। भट्टराईका अनुसार उक्त विषयमा पार्टीभित्र पटक पटक छलफल र बहसको प्रयास गरिएको भए पनि अपेक्षित परिणाम आउन सकेन। अब भने खुलेरै बहस गर्नुपर्ने आवश्यकता उनले औल्याएका छन्। साथै उनले निर्वाचन परिणामका लागि नेतृत्व मात्र होइन, विभिन्न तहका कमिटी र जिम्मेवार नेताहरू पनि समान रूपमा उत्तरदायी हुनुपर्ने बताएका छन्। त्यस्तै उपाध्यक्ष विष्णु पौडेलले पनि निर्वाचन परिणामपछि पार्टीभित्र आवश्यक निर्णय हुने संकेत गरेका छन्। रूपन्देही 2 मा पराजित भएपछि उनले मतदाताको निर्णयलाई सम्मान गर्दै पार्टीले नेतृत्व, नीति र कार्य सम्पादन शैलीबारे छिट्टै पुनरावलोकन गर्ने बताएका छन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले समेत जनताले दिएको सन्देशलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। लमजुङमा पराजित भएपछि उनले पार्टीले आफ्नो कार्यशैली सच्याएर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। नेताहरूका यी प्रतिक्रियाले निर्वाचन परिणामपछि एमाले भित्र नेतृत्व र नीतिगत परिवर्तनबारे व्यापक बहस सुरु हुने संकेत देखिएको छ।